सबैलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। अब घटनाक्रमको बारेमा हामी सबैलाई थाहा छ, कसैले कसैलाई भन्नु पर्दैन। अहिले आज संविधान दिवस मनाउने पार्टीले कम्तीमा 77 जिल्लामा पार्टीको ब्यानरसहित संविधान बचाउ संरक्षण गरौँ भन्ने एउटा हिसाबले अगाडि बढ्न खोजेको हो। अब पार्टीभित्रका विभिन्न कुराहरू उठेका छन्, त्यो जुम मिटिङ भएको छ, के मिटिङ, त्यो बारेमा केन्द्रीय समितिको बैठक अब दसैँ अगाडि 2 दिनको लागि बस्दैछ र त्यो केन्द्रीय समितिको बैठकले पार्टी कसरी अगाडि बढ्ने, पार्टीको नीतिगत, पार्टीको कार्यशैली, पार्टीको कुराहरू लिएर अगाडि बढ्ला, त्यसबारेमा हामी सामाजिक सञ्जालमा र बाहिर व्यापक चासो र चर्चा गरिरहनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। तपाईँ र मेरो बिचमा पनि, हामी भित्र पनि विभिन्न मतान्तर होला, तर नेपाली काङ्ग्रेसको रुख चिन्हले जिताउने र रुख चिन्हले लिएर अगाडि जाने सवालमा मतान्तर छैन है। कार्यशैलीमा मतान्तर होला, कार्यशैलीको कुरामा मतान्तर होला, त्यो बेग्लै कुरा हो, त्यो लोकतान्त्रिक पार्टीमा हुन्छ। म यति भन्न चाहन्छु। एउटा कुरो म के साथीहरूलाई अवगत गर्न चाहन्छु भने अनुरोध सभापतिज्यू मार्फत सबभन्दा पहिलो कुरो त हामी सबैको बिचमा एउटा घनीभूत एकता हुन आवश्यक छ। यो परिवर्तन मैले बुझेको र हामी सबैले बुझ्नु भएको छ। आजको आइटीको दुनियाँमा, डिजिटल युगमा कसैले कसैलाई कुनै पनि कुरा लुकाएर रोक्दैन। यो परिवर्तन के को विरुद्ध भएको थियो त भन्दा यो आन्दोलन भ्रष्टाचारको विरुद्ध भएको थियो। चरम असन्तुष्टि र एक थरी एउटा वर्ग चाहिँ व्यापक रूपमा अरबपति हुने र अर्को वर्ग सडकमा पुग्ने बीचको चाहिँ एउटा द्वन्द्वको विरुद्ध आवाज उठेको थियो। तर यो पछि गएर यो चाहिँ सत्ता परिवर्तनमा गएको थिएन साथीहरू। अब यसको विश्लेषण व्याख्या सबै आउला। हिजो मात्र केही केन्द्रीय सदस्य र महामन्त्री र एउटा पत्रकारहरू, केही विज्ञहरू हामी एउटा विशेष ठाउँमा त्यस्तै गोप्य ठाउँमा बसेका थियौँ। 2-3 घन्टा यसको विश्लेषण हुँदाखेरि आन्दोलनको क्रम र ज्वारभाट अझै बाँकी छ भन्ने कुरा निष्कर्ष त्यहाँ निक्ल्यो। अब त्यो अतिरञ्जन म गर्न चाहन्न। अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो संविधान ट्र्याकमा ल्याउनको लागि र यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत विकास हुनको लागि हामीले निर्वाचनमा जानै पर्छ। निर्वाचन बाहेक अरू विकल्प छैन। यदि निर्वाचन सम्पन्न हुन सकेन भने मुलुक एउटा अर्को द्वन्द्व र गृहयुद्धमा पर्छ भन्ने हामी सबैले बुझ्नुपर्छ। र काङ्ग्रेसले अब छिट्टै नै यो सबै कुरालाई लिएर नीति अवलम्बन गर्नेछ र त्यो अनुसार सभापतिले जुन एउटा चासो लिएर जुन एउटा तयारीका साथ यो कार्यक्रम राख्नु भएको छ त्यसको लागि म धन्यवाद दिँदै हामी सबैको बिचमा कम्तीमा हप्तामा एकपटक अथवा महिनामा दुई पटक अब यो अवस्थामा चाहिँ भेटघाट, सम्पर्क, मिटिङै हुनुपर्छ, माइनोरिटी उठाउनुपर्छ भन्ने होइन। कहीँ चोकमा चिया पसलमा गफ गर्ने, चिया खाने, बस्ने यो खालको एउटा सोलिडारिटीको डेमोन्स्ट्रेसन चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दछ।